रातेलाई यो कुरा मन परेन।
नेपाली चलचित्रको इतिहासमा धेरै हिरो आए, धेरै गए पनि, तर एउटा यस्तो कलाकार पनि जन्मे जसले भिलेन भएर पनि दर्शकको मन जिते। उहाँ पर्दामा देखिँदा दर्शक डराउँथे, तर अभिनय देखेर प्रशंसा गर्ने पनि बाध्य हुन्थे। उहाँको एउटा पात्र आज पनि नेपाली दर्शकको मनमा जिउँदैछ। त्यो पात्र हो राते काइँला, र त्यो पात्रलाई अमर बनाउने कलाकार हुन् सुनिल थापा। आजको भिडियोमा म सुनिल थापाको जीवन, सङ्घर्ष, सफलता र बलिउड यात्रा र उहाँको अविस्मरणीय विरासतको बारेमा जान्नेछौँ। अन्तिमसम्म हेर्नुहोला, किनकि यो कथा केवल एउटा कलाकारको होइन, एउटा युगको कथा हो। अध्याय 1, बाल्यकाल र सपना। सुनिल थापाको जन्म 1957तिर भएको हो। बाल्यकालदेखि नै उहाँ निकै सक्रिय स्वभावको हुनुहुन्थ्यो। खेलकुदप्रति विशेष रुचि थियो, विशेष गरी फुटबल उहाँको सबैभन्दा मनपर्ने खेल थियो। एक समय उहाँले फुटबल खेलाडी बन्ने सपना पनि देख्नुभएको थियो अरे, तर जीवनले उहाँका लागि अर्कै बाटो रोजिरहेको थियो। युवा अवस्थामा उहाँ भारतको मुम्बई पुग्नु भएको थियो। मुम्बई, जहाँ हरेक दिन हजारौँ मानिस अभिनेता बन्ने सपना लिएर पुग्छन्। त्यहाँ सङ्घर्ष धेरै ठुलो थियो, प्रतिस्पर्धा झन् ठुलो थियो, तर सुनिल थापाले हार मान्नु भएन, सङ्घर्ष जारी राख्नुभयो, सानातिना काम गर्नुभयो, मोडलिङ गर्नुभयो, अवसरको खोजीमा धेरै वर्ष बिताउनु भयो। त्यो सङ्घर्षले उहाँलाई बलियो बनायो। अध्याय 2, अभिनय यात्राको सुरुवात। मुम्बईमा बिताएको समयले उहाँलाई अभिनयको धेरै ज्ञान दियो। क्यामेराका सामु कसरी उभिने, भावना कसरी व्यक्त गर्ने, संवाद कसरी प्रभावकारी रूपमा बोल्ने, यी सबै कुरा उहाँले सिक्नुभयो। नेपाल फर्किएपछि उहाँले चलचित्र क्षेत्रमा अवसर खोज्न थाल्नुभयो। त्यति बेला नेपाली चलचित्र उद्योग विस्तार हुँदै थियो, नयाँ कलाकारहरूको आवश्यकता थियो र त्यही समयमा सुनिल थापाले आफ्नो यात्रा सुरु गर्नुभयो। उहाँको व्यक्तित्व नै फरक थियो। अग्लो शरीर, गम्भीर स्वर, आत्मविश्वासले भरिएको अनुहार, यी सबै कुराले उहाँलाई भिडबाट अलग बनायो। अध्याय 3, राते काइँलाको जन्म। त्यसपछि आयो एउटा चलचित्र जसले नेपाली सिनेमाको इतिहास नै बदलिदियो, फिल्म चिनो र पात्र राते काइँला। यो पात्र केवल एउटा भिलेनको थिएन, यो एउटा युगको थियो। राते काइँलाको हिँडाइ फरक थियो, बोल्ने शैली फरक थियो, हेर्ने तरिका फरक थियो। उसको उपस्थितिले मात्र दृश्यलाई शक्तिशाली बनाइदिन्थ्यो। दर्शकहरू फिल्म हेर्न हिरोका लागि मात्र होइन, राधे काइँलाका लागि पनि जान थाले। त्यो समय नेपाली सिनेमामा यस्तो लोकप्रिय भिलेन बिरलै देखेको थियो। राधे काइँला नेपाली चलचित्र इतिहासको सबैभन्दा चर्चित पात्रमध्ये एक बन्यो। अध्याय 4, भिलेनको नयाँ परिभाषा। सुनिल थापा अघि भिलेनलाई सामान्य रूपमा प्रस्तुत गरिन्थ्यो, तर उहाँले भिलेनलाई स्टाइल दिनुभयो, व्यक्तित्व दिनुभयो, शक्ति दिनुभयो। दर्शकहरूले पहिलोपटक भिलेनलाई पनि मन पराउन थाले। उहाँको संवाद बोल्ने शैली निकै प्रभावकारी थियो, प्रभावशाली थियो। उहाँ पर्दामा देखिने बित्तिकै दर्शकको ध्यान उहाँतिर जान्थ्यो। त्यही कारणले उहाँलाई नेपाली सिनेमाको पहिलो स्टार भिलेन मानिन्थ्यो। अध्याय 5, सफलताको शिखर। राते काइँलाको सफलतापछि सुनिल थापाको करियर नयाँ उचाइमा छोयो। एकपछि अर्को चलचित्रमा उहाँ देखिन थाल्नुभयो। उहाँका भूमिकालाई दर्शकले एकदमै रुचाउन थाल्नुभयो। निर्देशक र निर्माता सबैको पहिलो रोजाइ बन्नुभयो। उहाँले प्रमाणित गर्नुभयो कि कलाकारको सफलता पात्रको आकारले होइन, अभिनयको क्षमताले निर्धारित हुन्छ। उहाँले सयौँ चलचित्रमा अभिनय गर्नुभयो र हरेक पात्रमा नयाँ ऊर्जा दिनुभयो। अध्याय 6, बलिउड यात्रा। सुनिल थापाको प्रतिभा नेपालीमा मात्र सीमित रहेन। उहाँले भारतीय चलचित्र उद्योगमा पनि आफ्नो परिचय बनाउनुभयो। फिल्म मेरी कोममा उहाँको भूमिका निकै चर्चित भयो। भारतीय कलाकारहरूसँग काम गर्दा पनि उहाँको अभिनय उत्तिकै प्रभावशाली देखियो। यसले नेपाली कलाकारको क्षमता अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सक्छ भन्ने प्रमाणित गरिदियो। उहाँ नेपाली कलाकारका लागि प्रेरणाको स्रोत बन्नुभयो। अध्याय 7, वास्तविक जीवनको सुनिल थापा। पर्दामा जति कठोर देखिनुहुन्थ्यो, वास्तविक जीवनमा त्यति नै सरल हुनुहुन्थ्यो। मिलनसार, हँसिला र सहयोगी। धेरै युवा कलाकारहरूले उहाँलाई आफ्नो मार्गदर्शन मान्थे। उहाँले नयाँ पुस्तालाई प्रोत्साहन दिन कहिले कन्जुसाइ गर्नु भएन। त्यही कारणले सहकर्मीहरू पनि उहाँलाई अत्यन्त सम्मान गर्थे। अन्तिम अध्याय, समय कसैका लागि रोकिन्न जीवनको यात्रा एक दिन अन्त्य हुन्छ, तर केही व्यक्तिहरू आफ्नो कामले अमर बन्छन्। सुनिल थापा त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवन नेपाली सिनेमालाई समर्पण गर्नुभयो र दर्शकलाई अनगिन्ती अविस्मरणीय या पात्रहरू दिनुभयो। सायद नियतले एउटा अनौठो संयोग लेखेको रहेछ। रामनाम सत्यको अन्तिम दृश्य चिताको आगो खिच्न अझै बाँकी थियो, तर कसैले कल्पना गरेको थिएन कि पर्दामा अभिनय गर्नुपर्ने त्यो दृश्य वास्तविक जीवनमा मेल खान्छ भनेर। हामीले सोचिरहेका थियौँ अझै धेरै चलचित्रहरू आउनेछन्, अझै धेरै पात्रहरू जन्मिनेछन्, अझै धेरै संवादहरू सुन्न पाइनेछ, तर समयले अर्कै निर्णय लिइसकेको रहेछ। आज उहाँ हाम्रो बिचमा शारीरिक रूपमा हुनुहुन्न, तर उहाँको कला, उहाँको पात्र र उहाँको योगदान सधैँ जीवित रहनेछ। राते काइँला केवल एउटा पात्र होइन, यो नेपाली सिनेमाको इतिहास हो। सुनिल थापा केवल अभिनेता होइन, उहाँ एउटा संस्था हुनुहुन्छ, उहाँ एउटा युग हुनुहुन्छ। उहाँले हामीलाई सिकाउनु भयो कि पात्र हिरो होस् या भिलेन, महान बनाउने कुरा अभिनय हो। कलाकार शरीरले टाढा जान सक्छ, तर उसले छोडेको कला कहिले मर्दैन। सुनिल थापा आज पनि नेपाली दर्शकको मनमा जीवितै हुनुहुन्छ र सधैँ जीवित रहनुहुनेछ। सुनिल थापाप्रति हार्दिक श्रद्धाञ्जली। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई सुनिल थापाको सबैभन्दा मनपर्ने पात्र कुन हो? कमेन्टमा अवश्य लेख्नुहोला। फेरि अर्को रोचक भिडियोमा भेटिनेछौँ। अहिलेलाई बाई बाई, नमस्ते, हस्त नेपाली सिनेमा, जय नेपाल, जय नेपाली सिनेमा है त साथी, बाई बाई।